बालेन कसरी मद्रासी हिरो जस्तो, तपाईँको साउथ इन्डियनको हिरो जस्तो टक्क लाएर भोलि डोजरहरू चलाउँदा यहाँको गरिबहरू तपाईँको चाहिँ यहाँको चाहिँ सुकुम्बासी लगायत विभिन्न तपाईँको चाहिँ त्यो फुटपाथमा हुनेहरूलाई पनि तपाईँको चाहिँ विस्थापित गरेर तपाईँको चाहिँ गरिबलाई पेल्ने बालेनजीलाई भेटेपछि चाहिँ पार्टी बनाऊ भन्ने कुरा थियो। तर बालेनजी चाहिँ होइन, तपाईँको चाहिँ यो 6 महिना अगाडि चाहिँ पार्टी गठन गर्ने, हारहुर गर्ने, जसरी चाहिँ हिजोको दिनमा मेयर जित्यो त्यसरी जित्ने खालको चाहिँ योजनामा चाहिँ बालेनजी हुनुहुन्थ्यो। अब त्यो गरेर त जनतासम्म त पुगिँदैन होला। सहर बजारमा तपाईँको डिजिटलको युगमा तपाईँको चाहिँ यो मोबाइलबाट तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ यो भनौँ न यो सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ होलान्, तर गाउँ गाउँमा त त्यो सम्भव छैन नि त अहिले पनि। त्यस कारणले हर्कजीले होइन देशव्यापी रूपमा बनाउनु पर्यो, बहुमत ल्याउनु पर्यो सरकार चलाउनुको लागि।
जनताको घरदैलोमा पुग्नै पर्ने हुन्छ।
यो मिलिजुली गर्दा त तपाईँको अस्थिरता भयो। अनि अर्को कुरो चाहिँ यो अस्थिरता भएको हुनाले कार्यकारी प्रमुख चाहिँ राष्ट्रपति बनाएर जानुपर्छ। त्यो चाहिँ कम्तीमा तपाईँको 5 वर्ष चाहिँ जनताले अनुमोदन गरेपछि तपाईँ स्थिर त रहन्छ। अरू भनेको त तपाईँको चाहिँ भोलि दायाँ बायाँ गऱ्यो भने सिधै तपाईँको चाहिँ रिजेक्ट गर्न सकिन्छ नि त, रिकलमा जान सकिन्छ नि त, होइन, राइट टु रिजेक्टमा पनि जान सक्छ। यी आदि कुरालाई नै तपाईँको चाहिँ मध्यनजर गरेर हर्कजीले बालेनजीलाई पटक पटक भन्नुभयो। कुलमा यो हामीले चाहिँ 84लाई टार्गेट गरेर नै बनाउँदै थियौँ।
ओके।
अब किनभनेदेखि निर्वाचन आयोगमा 45 दिनदेखि लिएर 3 महिना 6 महिनासम्म नै लाग्छ क्या, त्यो लामो प्रक्रिया हुन्छ। त्यस कारणले गर्दाखेरि अब 45 दिनदेखि तपाईँको चाहिँ 3 महिना 6 महिनासम्म लाग्ने भएकोले यो चाहिँ प्रोसेस गर्दै गरौँ। एक अर्कोतिर हामी चाहिँ अब तपाईँको चाहिँ एउटा स्कुल विभाग बनाएर प्रशिक्षण पनि दिनुपर्छ उहाँहरूलाई चाहिँ। तपाईँको चाहिँ अब पार्टीमा त के हुन्छ भने कूटनीति हुन्छ, रणनीति हुन्छ, कार्यनीति हुन्छ, कार्यशैली हुन्छ, कार्यदिशा हुन्छ। त्यस कारणले त्यो जुन अराजक नहुने खालको, तपाईँको अस्थिरता नहुने खालको, धेरै भएपछि त विभिन्न खालको हुन्छ नि त, त्यसलाई कन्ट्रोल गर्नको लागि, कमन गर्नको लागि र कम्युनिकेसनमा चाहिँ बदल्नको लागि चाहिँ अब कति बोल्ने, के बोल्ने यी आदि कुरालाई पनि तपाईँको चाहिँ एउटा चाहिँ फर्ममा ल्याउनको लागि चाहिँ हामीले पार्टी खोलेका हौँ।
भनेपछि हर्क साम्पाङ चाहिँ पार्टी निर्माणमा पहिलेदेखि नै लाग्नु भएको थियो।
हजुर हजुर हजुर
जेनजी आन्दोलनपछि जुन अन्तरिम सरकार बन्यो र त्यसले फागुन 21 गते चुनावको घोषणा गर्यो, त्यसकारण पनि दर्ताका लागि चाहिँ अलि अलि हतार चाहिँ भएको होइन।
हजुर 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 यसो थियो। तपाईँको के थियो भने हामी बिस्तारी गर्दै जाउँ, अब निर्वाचन आयोगलाई पनि सोधौँ, सबै कुरा गर्दै बिस्तारी गर्दै जाउँ भन्ने क्रममा चाहिँ जेनजी आन्दोलनले के भयो भनेदेखि हर्कजीलाई चाहिँ अथवा तपाईँको हामीलाई चाहिँ श्रमदान मात्रै होइन, यो देश चलाउनु पर्छ, यो देश नै तपाईँको चाहिँ यो देशलाई चाहिँ तपाईँको उन्नति प्रगति समुन्नति बनाउने हो भने पार्टी चाहिन्छ, तपाईँ पार्टी गठन गरेर आउनुहोस् भनेर चाहिँ आम जनताको माग र तपाईँको चाहिँ विशेष गरेर चाहिँ श्रमदाताहरूको माग अथवा तपाईँको श्रमदानमा सहयोग गर्ने, साथ सहयोग दिनेहरूको चाहिँ माग अनुसार चाहिँ हामी चाहिँ अलिकति तपाईँको चाहिँ जेनजीको आन्दोलन सँगसँगै हामीले चाहिँ तपाईँको दर्ता प्रक्रियामा गयौँ।
अनुसार चाहिँ पार्टी दर्ता।
आन्दोलन त स्वतःस्फूर्त हो, तर त्यहाँ विशेष गरेर अब तपाईँको चाहिँ बालेनजी चाहिँ अब जेनजीको समूहलाई चाहिँ अब लिड गर्न उहाँले सक्नु भएन। तथापि उहाँलाई चाहिँ तपाईँको चाहिँ घुमाउरो पाराले त्यो एनजिओ आइएनजिओ एकै किसिमको शक्तिले चाहिँ दुईतिरबाट खेल्यो क्या, दोहोरो, एकातिर बालेनलाई खेल्यो, अर्कोतिर चाहिँ तपाईँको चाहिँ जेनजी भाइ बहिनीलाई खेल्यो। र उहाँले चाहिँ तपाईँको चाहिँ साउथ इन्डियन तपाईँको चाहिँ फिल्मको शैलीमा मद्रासी हिरो जस्तो टक्क कालो चस्मा लाएर जुल्फी बाटेर चुरोट खाँदै आउने खालको स्टाइल छ नि, डन टाइपको, त्यो तरिकाले चाहिँ इन्ट्री गर्नुभएको थियो। आज जनतामा चाहिँ उहाँ चाहिँ सार्लाक सुर्लुक खार्लाक खुर्लुक हुनुभएको छ।
यो दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ मसँग विशेष संवादका लागि। यतिखेर श्रम संस्कृति पार्टी जो धरानका मेयर हर्क साम्पाङको नेतृत्वमा गठन भएको पार्टीका एकजना उपाध्यक्ष हुनुहुन्छ विश्वक्रान्ति सर, नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यहाँसँग निकै लामो समयपछि संवादमा जोडिएका छौँ। यो एकाएक हर्क साम्पाङले पार्टी खोल्नुलाई कतिपयले के भन्दैछन् भने यो अलिकति हतारो भयो, कुनै तयारी भएन, पार्टी दर्तामा पनि स्वयं आफू उपस्थित हुनु भएन, होइन? यो हतारो चाहिँ किन भन्दैछन्?
यो यसो थियो, तपाईँको चाहिँ श्रम अभियान उहाँले चलाइरहनु भएको थियो, श्रमदानको अभियान।
हजुर,
हाम्रो के छ भनेदेखि पार्टीको सिद्धान्त नै अनिवार्य श्रम र श्रमदान भन्ने छ एक।
ओके।
अर्को कुरो तपाईँको चाहिँ श्रमदाताहरूलाई तपाईँको चाहिँ अब तपाईँको धरानमा मात्रै नभएर अहिले देशैभरि, जस्तो अब काठमाडौँमा नि विशेष अब काठमाडौँ, ललितपुर, भक्तपुरमा श्रमदान गर्ने क्रममा चाहिँ अत्याधिक श्रमदाताहरू बढ्ने क्रम बढ्यो।
अहिले काठमाडौँमा पनि भइरहेको छ।
अनि त्यो बढ्दै जाँदाखेरि तपाईँको चाहिँ त्यो श्रमदाताहरूलाई कमान कन्ट्रोल कम्युनिकेसनको चाहिँ आवश्यकता हुन्छ र त्यसको लागि चाहिँ एउटा सङ्गठनको आवश्यक थियो।
ओके।
त्यो सङ्गठन बनाउने भन्दै जाँदाखेरि त्यो सङ्गठनलाई तपाईँको चाहिँ पार्टीमा रूपान्तरण गर्नुपर्ने अवस्था आयो र भोलि तपाईँको चाहिँ चुनावमा यदि भाग लिने हो भनेदेखि तपाईँको चाहिँ पार्टी चाहिन्छ। पार्टी बिना त तपाईँको चाहिँ अब स्वतन्त्रमा त एक ठाउँ मात्रै हुने भयो र स्वतन्त्रले तपाईँको चाहिँ भोलि जति नै जिते पनि तपाईँको सरकार बनाउनलाई चाहिँ त्यो उपयुक्त वातावरण नहुन सक्छ र नहुँदो रहेछ।
ओके।
त्यस कारणले होइन अब तपाईँको चाहिँ हर्कजीको चाहिँ एउटा भनौँ न संस्कृति अर्थात् प्रकृति, संस्कृति र प्रविधि यो तिनटालाई जोडेर चाहिँ हर्कापथ ल्याउनु भएको थियो। यसले चाहिँ अलिकति व्यापकता पाइसकेपछि अब यो पार्टीमा परिणत गर्नुपर्छ भन्दै तपाईँको चाहिँ 2082 तपाईँको चाहिँ भदौ 16 गते चाहिँ विधिगत रूपमा चाहिँ एउटा राष्ट्रिय भेला गऱ्यौँ। राष्ट्रिय भेलाले त्यो भेलाले चाहिँ एउटा चाहिँ तपाईँको तदर्थ समिति बनाउने चाहिँ काम भयो र त्यसले चाहिँ तपाईँको चाहिँ के गर्ने भने पार्टीमा पार्टी खोल्नुपर्छ अथवा दलमा दल दर्ता गर्नुपर्छ अनि पार्टी खोलेपछि मात्रै अगाडि बढ्दा चाहिँ अझ बृहत रूपमा तपाईँको चाहिँ नेपालभरि नै जति छन् होइन, तपाईँको चाहिँ अहिले पूर्व पश्चिम उत्तर दक्षिण जति छन् यो चाहिँ नेपालभरि नै व्यापक भएर जान्छ भन्ने चाहिँ एउटा चाहिँ निर्णयमा हामी पुग्यौँ र पार्टी दर्ता गर्ने भनेर चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ अब तपाईँको घोषणापत्र होइन, अब विधान नियमावली अब पर्चा पम्पलेट बनाउनको लागि चाहिँ हामीलाई जिम्मा दिएर उहाँ चाहिँ धरान जानुभयो। अब त्यो बिचमा चाहिँ तपाईँको चाहिँ यो 23 र 24 गते चाहिँ जेनजीहरूको चाहिँ आन्दोलन भयो।
ओके।
त्यो आन्दोलनमा उहाँ सरिक पनि हुनुभयो। त्यो आन्दोलन चाहिँ तपाईँको चाहिँ अब कुनै पनि लिडरसिप नभएको हुनाले, नेतृत्वविहीन भएको हुनाले त्यहाँ चाहिँ आन्दोलन उहाँहरूले सोचेको भन्दा पनि बढी भयो क्या।
ओके।
जब राज्यले तपाईँको चाहिँ 19 जना जेनजी भाइ बहिनीलाई चाहिँ गोली हान्यो नि, अब त्यो सुनियोजित ढङ्गले अथवा त्यो के थियो त्यो तरिकाले तपाईँको चाहिँ उहाँहरूले चाहिँ सादत प्राप्त गरिसकेपछि एकाएक उग्र भयो क्या त। अनि त्यो तपाईँको जेनजीको आन्दोलन नै घुसपेट भयो। घुसपेट भइसकेपछि चाहिँ अनि तपाईँ जेनजीको भाइ बहिनीले पनि भोलिपल्ट 24 गते चाहिँ यो उग्र रूपमा गयो। यहाँ चाहिँ तपाईँको चाहिँ भौतिक संरचनाहरू जलाउने संविधान सभासम्म त ठिकै थियो। त्यो चाहिँ कस्तो थियो भनेदेखि तपाईँको जर्ज अर्वेलले लेखेको एनिमल फार्म जस्तो भएको थियो, त्यो एनिमल हाउस जस्तो भएको थियो। त्यो भएको हुनाले त्यहाँ जलाउनुसम्म ठिकै थियो। तर सिंहदरबार तपाईँको चाहिँ अदालतहरू जलाउँदै जाने क्रममा चाहिँ जेनजी समूह नै अलिकति तपाईँको चाहिँ शङ्कास्पद भएर उहाँहरूले चाहिँ अब चाहिँ हामीलाई चाहिँ लिडरसिप चाहिने रहेछ भनेर बालेनजीलाई चाहिँ बोलाउनु भयो।
ठिक छ, म त जेनजीको आन्दोलन एकछिनमा आउँछु दाइ होइन।
हजुर
यो जस्तो हर्कको पार्टी चाहिँ कुनै हतारमा गठन भएको होइन, पूर्व तयारी एकदम सुझबुझका साथ गठन भएको होइन।
हजुर हजुर यो हामीले चाहिँ 84लाई टार्गेट गरेर नै बनाउँदै थियौँ।
ओके।
अब किनभनेदेखि निर्वाचन आयोगमा 45 दिनदेखि लिएर 3 महिना 6 महिनासम्म नै लाग्छ क्या, त्यो लामो प्रक्रिया हुन्छ। त्यस कारणले गर्दाखेरि अब 45 दिनदेखि तब तपाईँको चाहिँ 3 महिना 6 महिनासम्म लाग्ने भएकोले यो चाहिँ प्रोसेस गर्दै गरौँ। एक अर्कोतिर हामी चाहिँ अब तपाईँको चाहिँ एउटा स्कुल विभाग बनाएर प्रशिक्षण पनि दिनुपर्छ उहाँहरूलाई चाहिँ। तपाईँको चाहिँ अब पार्टीमा त के हुन्छ भने कूटनीति हुन्छ, रणनीति हुन्छ, कार्यनीति हुन्छ, कार्यशैली हुन्छ, कार्यदिशा हुन्छ। त्यस कारणले त्यो जुन अराजक नहुने खालको, तपाईँको अस्थिरता नहुने खालको, धेरै भएपछि त विभिन्न खालको हुन्छ नि त, त्यसलाई कन्ट्रोल गर्नको लागि, कमन गर्नको लागि र कम्युनिकेसनमा चाहिँ बदल्नको लागि चाहिँ अब कति बोल्ने, के बोल्ने यी आदि कुरालाई पनि तपाईँको चाहिँ एउटा चाहिँ फर्ममा ल्याउनको लागि चाहिँ हामीले पार्टी खोलेका हौँ।
भनेपछि हर्क साम्पाङ चाहिँ पार्टी निर्माणमा पहिलेदेखि नै लाग्नु भएको थियो।
हजुर हजुर हजुर
जेनजी आन्दोलनपछि जुन अन्तरिम सरकार बन्यो र त्यसले फागुन 21 गते चुनावको घोषणा गर्यो, त्यसकारण पनि दर्ताका लागि चाहिँ अलि अलि हतार चाहिँ भएको होइन।
हजुर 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 यसो थियो। तपाईँको के थियो भनेदेखि हामी बिस्तारी गर्दै जाउँ, अब निर्वाचन आयोगलाई पनि सोधौँ, सबै कुरा गर्दै बिस्तारी गर्दै जाउँ भन्ने क्रममा चाहिँ जेनजी आन्दोलनले के भयो भनेदेखि हर्कजीलाई चाहिँ अथवा तपाईँको हामीलाई चाहिँ श्रमदान मात्रै होइन, यो देश चलाउनु पर्छ, यो देश नै तपाईँको चाहिँ यो देशलाई चाहिँ तपाईँको उन्नति प्रगति समुन्नति बनाउने हो भने पार्टी चाहिन्छ, तपाईँ पार्टी गठन गरेर आउनुहोस् भनेर चाहिँ आम जनताको माग र तपाईँको चाहिँ विशेष गरेर चाहिँ श्रमदाताहरूको माग अथवा तपाईँको श्रमदानमा सहयोग गर्ने साथ सहयोग दिनेहरूको चाहिँ माग अनुसार चाहिँ हामी चाहिँ अलिकति तपाईँको चाहिँ जेनजीको आन्दोलन सँगसँगै हामीले चाहिँ तपाईँको दर्ता प्रक्रियामा गयौँ।
अनुसार चाहिँ पार्टी दर्ता निवेदन दिनुभएको छ, त्यो दर्ताको प्रमाणपत्र चाहिँ पाइसकेका छैन होइन।
हजुर हजुर पाइसकेको छैन।
ओके। अब यो अर्को आरोप चाहिँ तपाईँहरूमाथि कस्तो लाग्दैछ भने हर्क साम्पाङ राई भएको भएर जम्मै राईहरूको पार्टी हो कि भन्ने पनि तपाईँहरूमाथि आरोप छ।
हजुर हजुर हजुर
हेर्नुहोस् होइन, त्यो माथिको जुन बडी तपाईँहरूले बनाउनु भयो त्यहाँकै राईहरूको बाहुल्यता देखिन्छ, त्यस्तै हो यो जातिगत पार्टी हो?
हजुर त्यसरी नबुझौँ। यहाँ के हुन्छ भनेदेखि जस्तो अध्यक्ष, उपाध्यक्ष, तपाईँको चाहिँ महासचिव अनि कोषाध्यक्ष, तपाईँको चाहिँ यतातिर भनौँ न तपाईँको चाहिँ प्रवक्ता लगायत 5 जना जुन त्यो पोलिट ब्युरो अथवा भनौँ न त्यो पदाधिकारीमा चाहिँ तपाईँको चाहिँ अब राई मात्रै छैन, त्यो तामाङ पनि छ, गुरुङ पनि छ।
पदाधिकारी भनौँ न।
तथापि अब राई तामाङ गुरुङको मात्रै हो कि भन्ने छ नि, त्यहाँ त तपाईँको त 7वटा उपाध्यक्ष हुन्छ।
हो हो।
7वटा उपाध्यक्षमा त सातै प्रदेशलाई प्रतिनिधि गर्ने खालको उपाध्यक्ष हुन्छ। त्यसै गरेर चाहिँ तपाईँको चाहिँ अब तपाईँको 7वटा उपाध्यक्षमा 7वटा प्रदेशको सँगसँगै जातिगत रूपमा अब तपाईँको चाहिँ बाहुन छेत्रीबाट आउँछ, दलितबाट आउँछ, मधेस मूलका आउँछन्, तपाईँको चाहिँ थारूहरू, त्यो अनुसार तपाईँको चाहिँ समानुपातिक र समावेशीकै आधारमा चाहिँ बन्ने हो नि त भोलि भएर तपाईँको बढी।
संविधानले व्यवस्था गरे अनुसार सबैको प्रतिनिधित्व हुन्छ। मैले यो किन प्रश्न गरेँ भने सामाजिक सञ्जालमा चाहिँ चाहे हर्क साम्पाङको स्ट्याटस होस्, त्यसमा आउने कमेन्ट्सहरू या तपाईँहरूले राख्ने कुनै कन्टेन्टमा चाहिँ तलपट्टि त्यो खालको कमेन्टहरू आउँछ होइन, कि हर्क साम्पाङ जातिवादी, उहाँको यो राईहरूको पार्टी या के के भनेर आइरहेको हुन्छ।
हजुर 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 हजुर
त्यसकारण पनि तपाईँ पार्टीको एउटा जिम्मेवार नेता उपाध्यक्ष भएको भएर यो क्लियर पारिदिनुहोस् मैले भन्न खोजेँ।
हजुर हजुर। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ 22-23 जना हामीले चाहिँ अब तपाईँको केन्द्रीय समिति बनाएर चाहिँ त्यहाँ दर्ता गरेका छौँ। त्यो दर्ताको प्रक्रिया मात्रै हो। त्यो 22-23 जनामा चाहिँ तपाईँको चाहिँ चुडाल थरको छन्, खड्का थरका छन्, दलित पनि छन्, मधेस मूलबाट पनि छन्, सबैबाट समेटेरै राखेका छौँ हामीले। तथापि भोलि चाहिँ तपाईँको अब बृहत रूपमा चाहिँ तपाईँको केन्द्रीय समिति अथवा तपाईँ विभिन्न विभागहरू बनाउँदै जाँदाखेरि, पदाधिकारीहरू थप्दै जाँदाखेरि यो समानुपातिक ढङ्गले नै अगाडि बढ्छ।
ओके, अब यो पार्टी निर्माण हुँदै गर्दाखेरि खास गरी हर्क साम्पाङको चाहिँ योजना, चाहना र केही मिटिङहरू पनि भए र विशेष गरी काठमाडौँका मेयर बालेन शाहसँग मिलेर पार्टी खोल्ने भन्ने चर्चा पनि थियो।
हजुर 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 हजुर। त्यो चाहिँ यसो थियो, सुरुदेखि नै हर्कजी जतिपल्ट काठमाडौँमा आउनुभयो नि, बालेनजीलाई लु अब हामी स्वतन्त्र अभियानबाट मात्रै हुँदैन, स्वतन्त्रबाट मात्रै जाँदा त सबै पार्टी मिलेर हामीलाई चाहिँ तपाईँको चाहिँ एक्ल्याउँछ, हामी कमसेकम तपाईँको स्वतन्त्र रूपमा आएकोहरू मिल्नुपर्छ भनेर बारम्बार तपाईँको चाहिँ बालेनजीलाई भेटेपछि चाहिँ पार्टी बनाऊ भन्ने कुरा थियो।
बिचमा चाहिँ के बिग्रियो खास? अब तपाईँ हजुर लखेट्छन् हो।
तर बालेनजी चाहिँ होइन, तपाईँको चाहिँ यो 6 महिना अगाडि चाहिँ पार्टी गठन गर्ने, हारुहुर गर्ने, जसरी चाहिँ हिजोको दिनमा मेयर जित्यो त्यसरी जित्ने खालको चाहिँ योजनामा चाहिँ बालेनजी हुनुहुन्थ्यो। अब त्यो गरेर त जनतासम्म त पुगिँदैन होला। सहर बजारमा तपाईँको डिजिटलको युगमा तपाईँको चाहिँ यो मोबाइलबाट तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ यो भनौँ न यो सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ होलान्, तर गाउँ गाउँमा त त्यो सम्भव छैन नि त अहिले पनि। त्यस कारणले हर्कजीले होइन देशव्यापी रूपमा बनाउनु पर्यो, बहुमत ल्याउनु पर्यो सरकार चलाउनुको लागि।
जनताको घरदैलोमा पुग्नै पर्ने हुन्छ।
यो मिलिजुली गर्दा त तपाईँको अस्थिरता भयो। अनि अर्को कुरो चाहिँ यो अस्थिरता भएको हुनाले कार्यकारी प्रमुख चाहिँ राष्ट्रपति बनाएर जानुपर्छ। त्यो चाहिँ कम्तीमा तपाईँको 5 वर्ष चाहिँ जनताले अनुमोदन गरेपछि तपाईँ स्थिर त रहन्छ। अरू भनेको त तपाईँको चाहिँ भोलि दायाँ बायाँ गऱ्यो भने सिधै तपाईँको चाहिँ रिजेक्ट गर्न सकिन्छ नि त, रिकलमा जान सकिन्छ नि त, होइन, राइट टु रिजेक्टमा पनि जान सक्छ। यी आदि कुरालाई नै तपाईँको चाहिँ मध्यनजर गरेर हर्कजीले बालेनजीलाई पटक पटक भन्नुभयो, कुलमानजीलाई पनि भनेको, अरू साथीहरूलाई पनि भनेको।
त्यो ठ्याक्क कुरा नमिल्या चाहिँ कहाँनिर हो?
नमिलेको चाहिँ यसो हो, अब तपाईँको चाहिँ जब जेनजीको आन्दोलन भयो उहाँलाई अप्रत्यक्ष रूपमा तपाईँको चाहिँ एनजिओ आइएनजिओले परिचालित गर्नुभयो। एकातिर जेनजी भाइ बहिनीलाई गर्यो, त्यो समूहलाई विभिन्न स्कुल मार्फत, हस्पिटल मार्फत, विभिन्न जति पनि तपाईँको चाहिँ यहाँ चाहिँ एनजिओ आइएनजिओ छ नि, तपाईँको चाहिँ यो दुई चारवटा चाहिँ नामै आयो। अब नाम नआएको पनि तपाईँको चाहिँ एकदम तपाईँ पर्दा पछाडिबाट चाहिँ खेल खेल्नेहरू तपाईँको एनजिओ आइएनजिओले गर्दा एकातिर तपाईँको विद्यार्थीहरू त्यो आन्दोलनमा आए, अर्कोतिर बालेनलाई पनि तपाईँको चाहिँ यसको चाहिँ लिडर तिमी हो है भनेर अलिक ढिलो गरेर अथवा पूर्व योजना अनुसार चाहिँ त्यो आएकै हो। तथापि म के भन्न चाहन्छु भने कुनै पनि देशमा तपाईँको जहाँ जहाँ एनजिओ आइएनजिओ छ नि, तिनले तपाईँको त्यो देशको गल्ती कमजोरी कहाँनिर तपाईँको चाहिँ के कुन माग उठाउँदा चाहिँ जनता चाहिँ आक्रोशित हुन्छ भन्ने खालको चाहिँ यो चाहिँ तपाईँको नेपालमा मात्रै होइन कि संसारभरि नै छ। जस्तो नेपालमा भइरहँदाखेरि तपाईँको चाहिँ इटली, फ्रान्स, युके, पेरु, त्यस्तै तपाईँको इन्डियाको लद्दाखमा पनि तपाईँको चाहिँ जेनजी ग्रुपले चाहिँ आक्रमण गरे नि त होइन।
भयो भयो।
यो त तपाईँको हिजोको दिनमा चाहिँ रोमानियाबाट भएको थियो, फिलिपिन्सतिर पछि हुँदै सर्दै आएको हो।
त्यहाँ तपाईँको चाहिँ जेनजीहरूलाई चाहिँ धोका पनि दियो, किनभने सेनासँग मिले अथवा पुरानो पार्टीलाई नै ल्याएर फेरि जेनजीहरूलाई चाहिँ उल्टो कारवाही गर्ने पनि गरेको छ। नेपालमा पनि त्यो हुन्छ कि भन्ने चाहिँ आशंकाले हामीले सचेत पनि गराएको छौँ।
भनेपछि जेनजी आन्दोलनले विशेष गरी हर्क र बालेनलाई अलग बनायो होइन?
हजुर हजुर, होइन, जेनजी आन्दोलनले नभनौँ, तपाईँको चाहिँ आन्दोलन त स्वतःस्फूर्त हो, तर त्यहाँ विशेष गरेर अब तपाईँको चाहिँ बालेनजी चाहिँ अब जेनजीको समूहलाई चाहिँ अब लिड गर्न उहाँले सक्नु भएन। तथापि उहाँलाई चाहिँ तपाईँको चाहिँ घुमाउरो पाराले त्यो एनजिओ आइएनजिओ एकै किसिमको शक्तिले चाहिँ दुईतिरबाट खेल्यो क्या दोहोरो, एकातिर बालेनलाई खेल्यो, अर्कोतिर चाहिँ तपाईँको चाहिँ जेनजी भाइ बहिनीलाई खेल्यो। र उहाँले चाहिँ तपाईँको चाहिँ साउथ इन्डियन तपाईँको चाहिँ फिल्मको शैलीमा मद्रासी हिरो जस्तो टक्क कालो चस्मा लाएर जुल्फी बाटेर चुरोट खाँदै आउने खालको स्टाइल छ नि, डन टाइपको, त्यो तरिकाले चाहिँ इन्ट्री गर्नुभएको थियो। आज जनतामा चाहिँ उहाँ चाहिँ सार्लाक सुर्लुक खार्लाक खुर्लुक हुनुभएको छ।
यो त तपाईँहरूको आरोप चाहिँ हर्क साम्पाङले प्रधानमन्त्री मन्त्री नपाएको झोकमा होइन?
हजुर हजुर, त्यसो पनि होइन, त्यो तपाईँको अब म तपाईँलाई के भन्छु भने नि, पहिलो कुरो देश जलिरहेको थियो, जेनजी भाइहरूको नेतृत्व थिएन।
उहाँको आलाप विलाप रोदन देखिन्छ, हेर्नुहोस्।
23 गते 24 गते त उहाँहरूले आह्वान गर्नुभयो नि त, बालेनजीलाई पटक पटक बोलाए र तपाईँको चाहिँ टाइम पनि दियो, यो समयसम्म आउनुहोस्, 2 बजीसम्म भन्यो, 2 बजीसम्म तपाईँको आउनु भएन, तर ढिलै आए पनि म चाहिँ प्रधानमन्त्री बन्न सक्दिनँ, म नेतृत्व गर्न सक्दिनँ भनेर ब्याक हुनुभयो। त्यो ब्याक नै उहाँलाई ब्याकफायर भयो क्या। त्यसमा के बुझिन्छ भनेदेखि उहाँ कसैको गोटी हुनुहुन्थ्यो, उहाँको भलै शरीर चाहिँ तपाईँको चाहिँ
फेरि बालेन म प्रधानमन्त्री, बालेन प्रधानमन्त्री हुन्छन् भनेर गरे आन्दोलन पनि होइन नि त नेताजी, होइन र?
होइन, यसो नि त तपाईँको गर्दै जाँदाखेरि त तपाईँको चाहिँ अब तपाईँको चाहिँ यो सरकारै तपाईँको चाहिँ छोडेर गइसकेपछि व्यवस्थै अप्ठ्यारो अवस्थामा परिसकेपछि बालेनलाई बोलाउनु पऱ्यो नि, कोही न कोहीलाई त प्रधानमन्त्री बनाउनु थियो नि त। तर जेनजी भाइहरूले चाहिँ एउटा युवाको नाताले तपाईँको चाहिँ बालेनलाई बोलायो। बालेनले नमानिसकेपछि बालेनले त्यो बेला तपाईँको के भन्नु पर्थ्यो भने म छुइनँ, म जस्तै मेयर हर्कजी हुनुहुन्छ अथवा अरू कुनै युवा हुनुहुन्छ अथवा तपाईँको चाहिँ जेनजीबाट चाहिँ म एकजना प्रधानमन्त्री बनाइदिन्छु अथवा मन्त्री परिषदमा चाहिँ लाने काम सहजीकरण अथवा मध्यस्थ गर्छु भन्न सक्नु पर्थ्यो। तर उहाँ तपाईँको चाहिँ सोध्नुपर्ने, कोहीसँग सल्लाह गर्नुपर्ने, मिटिङ गर्नुपर्ने खालको देखियो नि।
तर उहाँले त जेनजीको टाउकोमा हाल्नुभयो नि, जेनजीको टाउकोमा हाल्नुभयो, जेनजीले सुशीला कार्कीलाई सिफारिस गरे, त्यसमा उहाँले 100% समर्थन गरे।
होइन होइन, सुशीला कार्कीलाई एकैचोटि जेनजीले चाहिँ बोलाएको होइन। त्यो त हामीले पनि त भन्यौँ नि, अब भोलि नागरिक समाज बनाउने भनेदेखि यदि तपाईँको चाहिँ बालेनजी प्रधानमन्त्री बन्न चाहनुहुन्न 6 महिनाको लागि अथवा हर्कजी बन्न चाहनुहुन्न भनेदेखि त एउटा नागरिक सरकार चाहियो। नागरिक सरकारको लागि उपयुक्त पात्र भनेको हिजो पनि तपाईँको चाहिँ यस्तै अवस्था पर्दाखेरि तपाईँको चाहिँ न्यायालयबाट चाहिँ तपाईँको खिलराज रेग्मीलाई ल्याएको थियो नि त, मन्त्री परिषदको अध्यक्ष बनाएर अगाडि बढाएकै हो नि त। त्यो आधारमा मैले रामकुमार श्रेष्ठ, कल्याण श्रेष्ठ, सुशीला महिलाबाट चाहिँ सुशीला कार्की नै हुनुहुन्छ, पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ भनेर मैले तपाईँको 23 गते नै बोलिदिएको थिएँ नि। सुरुमा बोल्ने त मैले नै हो। त्यही आधारमा जेनजीहरूले सुन्नुभयो र अनि तपाईँको चाहिँ अन्तिममा कोही नदेखेपछि अब जो अगाडि देखिन्छ त्यहाँ आन्दोलनमा अब तपाईँको चाहिँ विभिन्न उसमा चाहिँ तपाईँको चाहिँ सुशीला कार्की पनि बोलिरहेको हुनाले उहाँलाई नै बनाउँ त भन्ने हिसाबमा चाहिँ त्यो गयो। तथापि केही जेनजी समूहले चाहिँ तपाईँको चाहिँ धरानका मेयर चाहिँ हर्क साम्पाङ त तपाईँको चाहिँ जेनजी समूहसँग नै तपाईँको चाहिँ आन्दोलनमा हुनुहुन्थ्यो 23 गतेदेखि 24 गते त तपाईँको उहाँले त सम्बोधनै गर्नुभयो नि त। र तपाईँको जेनजीको जो जो माग छ, स्थिर सरकार, भ्रष्टाचारको नष्ट, सुशासन, पारदर्शी, यी कुरा त तपाईँको प्रखर रूपमा त मेयरले उठाउनु भएको थियो नि त। अनि जेनजीहरूलाई त्यही क्रममा साथ दिइरहनु भएको थियो। साथ दिइरहँदाखेरि तपाईँको चाहिँ धरानको जेनजी भाइहरूले चाहिँ यहाँको जेनजी भाइहरूलाई नि भने होइन, त्यो समूहले यहाँको केही जेनजी भाइ समूहले अनि हामीलाई चाहिँ अहलु तपाईँको चाहिँ धरानको मेयरले म यो कठिन अवस्थामा तपाईँको चाहिँ देशलाई चाहिँ तपाईँको मुक्त गर्नको लागि यो जलिरहेको छ, विषम परिस्थिति छ, भोलि जे पनि हुनसक्छ, यस्तो बेला चाहिँ म चाहिँ प्रधानमन्त्री हुन्छु भनेर चाहिँ उहाँले चाहिँ एउटा तपाईँको त्यो सामना गर्ने भने नि नेतामा हुनुपर्ने खुबी उहाँले देखाउनु भयो क्या। तपाईँको चाहिँ देशलाई अप्ठ्यारो परेको बेला हेर्नुहोस् है,
तर त्यो त जेनजीले बोलाउनु पर्थ्यो नि, होइन र? जेनजीले बोलाउनु पर्थ्यो नि, ल हर्कजी तपाईँ आउनु पर्यो।
देशलाई सुन्नु न, देशलाई अप्ठ्यारो परेको बेलामा चाहिँ साहसको साथ, निडरको साथ म चाहिँ बन्छु, तपाईँहरूको चाहिँ नेतृत्व गर्छु र म चाहिँ तपाईँको 6 महिना म अर्को चुनाव लड्न परे पनि नपरे पनि म 6 महिनाको लागि भए पनि बन्छु, म यो देशको चाहिँ उद्धार गर्छु, मुक्ति दिलाउँछु भन्ने खालको साहस गर्नु पनि ठुलो कुरो हो नि त। अब तपाईँले भन्नुभयो जेनजी भाइहरूले सुन्नु न, होइन होइन, जेनजी भाइहरूले बोलाएको सुन्नुहोस्, त्यो पत्याउने नपत्याउने होइन, अँध्यारो कोठामा के के अब तपाईँको चाहिँ बैठक भए हिजो तपाईँको सुनियोजित तरिकाले चाहिँ त्यहाँ बनाएको हुनाले हर्कजीलाई कसरी पत्याउँछ?
तर जेनजीले पत्याएनन् नि नेताज्यू, हर्क साम्पाङलाई पत्याएनन् नि।
अहिले पनि जाउँ न जेनजीमा, जेनजी समूह सुन्नु न, जेनजी समूहले त अहिले पनि हर्कजीलाई बनाउनु पर्छ भन्ने त तपाईँको चाहिँ त्यहाँ त तपाईँको 40-50 वटा ग्रुप छ नि त।
मेयर हर्कले त आरोप लगाए नि तपाईँको म दूतावासमा गए
अहिले पनि केही ग्रुपले मेयर हर्क साम्पाङ मात्रै साँच्चै राष्ट्रवादी रहेछ, यो देशमा उहाँ जस्तो चाहिने रहेछ, उहाँ यदि प्रधानमन्त्री भएको थियो भनेदेखि यी भ्रष्ट जति पनि नेताहरू छन् तपाईँको चाहिँ यी लुटेराहरू, तपाईँको चाहिँ यी कमाउ धन्दामा लागेका कर्मचारीहरू त तपाईँ आज खोरमा हुन्थ्यो नि, विभिन्न काण्डमा मुसिएकाहरू त सबै खोरमा हुन्थ्यो नि त। त्यस पछाडि नयाँ गतिमा चाहिँ यो देशले चाहिँ अर्को तपाईँको चाहिँ नयाँ बाटोमा जान सक्थ्यो।
भने ठिक छ, जसरी हर्क साम्पाङ धरानबाट म प्रधानमन्त्री हुन्छु भनेर काठमाडौँ आए, ठिक छ, उहाँले एउटा जिम्मेवार आफ्नो भूमिकामा होइन, म देशको नेतृत्व गर्छु यो कठिन घडीमा भन्नु ठिकै छ, तर त्यो भएन।
हजुर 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 हजुर
त्यो भएन भन्दैमा उहाँले चाहिँ पुरै आलाप विलाप गरेर तपाईँको चाहिँ बालेनमाथि खनिएर प्रधानमन्त्रीमाथि खनिएर त्यो सुहाएन भन्दैछन् क्या जनताले।
भयो होइन, त्यो भन्नु स्वाभाविक हो, त्यो यथार्थ कुरा नबुझेर भनेको। यथार्थ कुरा नबुझिकन त आरोप लाग्न सक्छ नि त, आरोप लाउँछन्, त्यो स्वाभाविक हो। तर यथार्थ कुरा के थियो भन्दाखेरि तपाईँको चाहिँ यहाँ आउनुभयो, तपाईँको चाहिँ अब आर्मी क्याम्पमा चाहिँ गइयो, आर्मी हेडक्वार्टरमा गइयो, त्यहाँ बस्यो।
उहाँलाई त आर्मी क्वार्टरमा त जङ्गी अड्डामा त उहाँलाई बोलाएकै थिएन, उहाँ आफै जानुभयो भन्ने कुरा आयो।
आर्मी होइन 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 होइन, नबोलाइकन तपाईँ कर्फ्यू लागेको ठाउँमा कसरी चाहिँ जान पाइन्छ? कोही जान मिल्छ? त्यस कारणले गर्दाखेरि उहाँ सम्पर्कमा रहेर नै तपाईँको चाहिँ त्यहाँको चाहिँ तपाईँ सिएनसी अथवा चिफ साहबसँग चाहिँ कुरा गरेर नै उहाँलाई बोलाएर उहाँ जानुभयो। र उहाँले होइन आर्मीलाई पनि अलिक डरै थियो नि त, कतिखेर के हुन्छ थाहा हुँदैन थियो, अन्यलमा थियो।
के भनेर रहेछ त्यसो भए त्यतिखेर प्रधान सेनापतिले के भनेर रहेछ?
उहाँले पनि अब तपाईँको पनि नाम आएछ, अब कुलमानजीको पनि नाम उठाइरहेछ, अब सुशीला कार्कीको पनि नाम आएछ, जसको नाम अग्रपन्थीमा हुन्छौँ हामी चाँडोभन्दा चाँडो चाहिँ यो देशलाई निकास दिनुपर्छ। देश त अनिर्णयको बन्दीमा छ, भोलि के हुन्छ अब कसैलाई थाहा नबुझिनुहोस् भन्ने खालको चाहिँ उहाँले चाहिँ अब डाइरेक्ट त भन्नु भएन, त्यो खालको चाहिँ सङ्केत गर्नुभयो। अनि हर्कजी हामी चाहिँ अब फर्क्यौँ, फर्केपछि अनि त्यहाँदेखि पछि चाहिँ अनि त्यहाँदेखि ढिलो गरेर तपाईँ सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउनुभन्दा अगाडि चाहिँ तपाईँको आर्मी चिफ सुशीला कार्की र बालेनजी चाहिँ एउटा कोठामा बस्नुभयो। बालेनजीको चाहिँ फेरि टिम छुट्टै छ, फेरि एनजिओ आइएनजिओ मार्फत खटाएको। अनि तपाईँको चाहिँ यहाँ चाहिँ युएसको एमएससी र तपाईँको चाहिँ इन्डियन एमएससीको पनि अलिकति तपाईँको तालमेल देखिन्छ। भलै तपाईँको चाहिँ युएसको चाहिँ गभर्मेन्ट नै लागेको भन्न मिल्दैन, त्यहाँ कर्मचारी मात्रै देखिन्छ र इन्डियाको पनि केही कर्मचारी र त्यहाँको यतिसम्म कि तपाईँको चाहिँ इन्डियाको चाहिँ तपाईँको चाहिँ आन्दोलन हुनुभन्दा अगाडि त्यहाँको दुई तारे जर्नेल नै यहाँ आएर बसिरहनु भएको थियो त, पछि 11 गते फर्किनु भयो। नाम किन लिने यो सबैलाई थाहा छँदैछ त, नामै लिनुपर्छ भने हामी लिइदिन्छौँ होइन।
हो हो हो।
यो खालको चाहिँ तपाईँको चाहिँ खेलहरू भइरहेछ नि त।
भनेपछि देशी विदेशी शक्तिले हर्क साम्पाङलाई प्रधानमन्त्री स्वीकारेन हो तपाईँहरूको भनाइमा?
यस किनभनेदेखि तपाईँको चाहिँ उहाँ तपाईँको माटोले जन्मेको एक, उहाँ तपाईँको चाहिँ यो चाहिँ ठेक्का पट्टा, तपाईँको घुसखोर, यो तपाईँको चाहिँ सेन्टिकेट कमिसन तन्त्र यी आदि छ नि तपाईँको चाहिँ सेन्टिकेट क्याटलिङ गर्ने खालको छ नि, जसरी भए पनि कमाउने, घुमाएर कमाउने छ नि। उहाँ त्यो चाहनुहुन्न, उहाँ पारदर्शी हुनुहुन्छ। अनि एक अर्को कुरो तपाईँको चाहिँ उहाँले तपाईँको चाहिँ त्यस्ता खालको सबै बन्द गरेपछि त एनजिओ आइएनजिओलाई पनि त असर पर्ने भयो नि त, यिनको पनि त कमाइ खाने त भाँडो त तपाईँको चाहिँ रीति नै भयो।
भने एनजिओ आइएनजिओलाई हर्क साम्पाङले आरोप चाहिँ एनजिओ आइएनजिओको हात छ यो सरकार बन्नुमा भनेर तपाईँहरूले बालेनलाई समेत आरोप लाउँदै हुनुहुन्छ, त्यसको के हो खास चाहिँ आधार के हो भन्नुहोस् त?
यी आदिले गर्दा पनि तपाईँको हर्कजीलाई चाहिँ नबनाउनु कारण त्यो हो नि त। हजुर, अब बालेन चाहिँ तपाईँको केन्द्रबिन्दु हो नि त यो सरकारको। सरकार तपाईँको होइन एनजिओ होइन, एनजिओबाट तपाईँको चाहिँ तपाईँको ऊ के अरे परिचालित हो।
बालेन आफै एनजिओ हो त्यसो भए?
भोलि उहाँले पार्टी खोल्दैछ होइन, पार्टी खोल्नको लागि त तपाईँको चाहिँ अरबौँ पैसाहरू चाहिन्छ नेपालभरि तपाईँ प्रतिनिधि ल्याउनलाई त।
हो,
त्यो चाहिँ एनजिओ आइएनजिओ मार्फत चाहिँ हामी लगानी गरिदिन्छौँ, तिमीलाई प्रधानमन्त्री अथवा राष्ट्रपति बन्ने खालको चाहिँ वातावरण बनाउँछौँ, त्यसको लागि पैसा चाहिन्छ। हो, बालेनसँग केही होला, उसको व्यक्तिगत पैसाले त पुग्दैन, त्यो लगानी चाहिँ हामी गरिदिन्छौँ भन्ने चाहिँ आश्वासन पाएको हुनाले उहाँ मोहरा हुनुभयो।
त्यसो त हर्क साम्पाङलाई पनि आरोप लाग्ला, उहाँको पनि केही फोटोहरू युरोपियन युनियनका मान्छेहरूसँग उभिएर फोटो खिचेका तस्बिरहरू पनि सार्वजनिक भइरहेका छन्।
हजुर, होइन फोटो खिच्दैमा सुन्नु
2020मा एउटा संस्थामा उहाँ आबद्ध हुनुहुन्थ्यो भन्ने कुरा आइरहेको छ।
न, फोटो खिच्दैमा भेट्दैमा त्यो खालको कुनै त्यो आरोप लगाइरहनु आवश्यक छैन। तर जब योजना बनाइन्छ नि, जब विदेशीको इसारामा चाहिँ योजनाहरू बनाउँदै गएको चाहिँ विभिन्न प्रमाणहरू भेट्दै जान्छ नि, त्यो बेला चाहिँ हामी गम्भीर हुनुपर्छ। अब फोटो खिच्दैमा त अब तपाईँको चाहिँ भोलि इन्डियाको अब कुनै तपाईँको चाहिँ आरएसएसहरूको प्रतिनिधिसँग पनि तपाईँको हात मिलाउला, अर्थात् युनाइटेड नेसनमा गएर चाहिँ भोलि भाषणै गर्ला, त्यो युनाइटेड नेसनमा गएपछि तपाईँ चाहिँ यो हो भन्नुभयो।
त्यही फोटो बालेनको, त्यही फोटो बालेनको राजदूतसँगको युएसको होइन, अरू अवार्ड थप्दाखेरिको भनौँ बालेनका के अरे हर्क साम्पाङका समर्थकहरूले त्यही फोटो बजाएर यो त फलानाको एजेन्ट ढिस्कानाको एजेन्ट भनेर त्यसरी भनिरहेका छन्।
हजुर हजुर हजुर,
आखिर तपाईँहरूको आरोप प्रत्यारोप भन्दा
होइन होइन, म के भन्छु भनेदेखि एउटा तपाईँको चाहिँ यो रिसर्चको स्टुडेन्ट अथवा साइन्ससँग रिलेटेड भएको हुनाले म के भन्छु भने गहिरेर अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस्। अनि रिसर्चले के देखाउँछ त? तपाईँ त्यो गहिरिएर जानुहोस् न, तपाईँ बाहिरी रूपमा नहेर्नुहोस्, भित्री रूपमा पुग्नुहोस्। र त्यो गुदी कुरा के हो त, त्यो चिज के पाक्दै थियो त, त्यो कुरा बुझेपछि छर्लङ्गै हुन्छ नि। आज मिडियामा आइसकेको छ त।
भनेपछि हर्क साम्पाङहरू तपाईँहरूले रिसर्च
अब अझै यो कुरो त नि पुष्टि हुन त नि अब केही समय पछाडि देखिन्छ। बालेन कसरी मद्रासी हिरो जस्तो, तपाईँको साउथ इन्डियनको हिरो जस्तो टक्क लाएर भोलि डोजरहरू चलाउँदा यहाँको गरिबहरू, तपाईँको चाहिँ यहाँको चाहिँ सुकुम्बासी लगायत विभिन्न तपाईँको चाहिँ त्यो फुटपाथमा हुनेहरूलाई पनि तपाईँको चाहिँ विस्थापित गरेर तपाईँको चाहिँ गरिबलाई पेल्ने, तपाईँको निमुखा चर्वाहरूलाई त्यो खालको त आउँदैछ नि त।
त्यही काम गरेर बालेनको वाइवाई छ हेर्नुहोस्, त्यही काम गरेर बालेनले जे काम गरे सारा देशभरि नै त्यही काम मान्छेले अरू अरू नगरपालिकाहरूले पनि त्यसलाई फलो गर्दै अगाडि गए हेर्नुहोस्।
त्यो आयो हिजोको दिनमा, होइन? होइन, अरू नगरपालिका त मलाई थाहा भएन, हर्कजीले चाहिँ तपाईँको सुकुम्बासीको तपाईँको चाहिँ विस्थापित गरेको छैन, छाप्रै भए पनि बनाइदिएको छ। व्यवस्थापन गर्नु पऱ्यो, वैकल्पिक तपाईँको चाहिँ व्यवस्था गर्नु पऱ्यो। मैले तपाईँलाई मात्रै नभएर धेरैलाई मैले चाहिँ इन्टरभ्यू दिएको थिएँ नि त। इन्टरभ्यूमा हो फुटपाथ हटाउनु राम्रो हो, तर फुटपाथको चाहिँ वैकल्पिक व्यवस्था गर्नु पऱ्यो नि त। तपाईँको चाहिँ एकैचोटि बेरोजगार हुनुपर्ने अनि भोलि साउदी कतारै धाउनु पर्ने हो भने त तपाईँको चाहिँ त्यो खालको त तपाईँको चाहिँ भोलि त जनमत त उल्टो हुनसक्छ नि त। हिजो बालेन जति हाई हाई थियो नि, आज त्यति नै बाई बाई हुँदै हुनुहुन्छ। हामी त्यहाँबाट जोगिनुहोस्, त्यसबाट मुक्त हुनुहोस्, स्वदेश तपाईँको चाहिँ स्वविवेकमा जानुहोस्, राष्ट्रवादी बन्नुहोस्। अहिले पनि हाम्रो आग्रह हो, किनभने उहाँ पनि युवा हुनुहुन्छ, केही गर्छु भनेर आउनुभएको छ।
तर जेनजीहरूले चाहिँ बालेन नै अबको हिरो हो, देशको जिम्मा उहाँकै काँधमा छ भन्दैछन्।
होइन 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 होइन, त्यसरी तपाईँको चाहिँ दुई चारजना जेनजीले भन्लान्, उनको पकडमा भएकोले भन्लान्, तर समग्रले भन्दैनन्। तपाईँको चाहिँ राष्ट्र र राष्ट्रियताको कुरा आउँछ।
सुदन गुरुङ जस्ता हेर्नुहोस् त युवाहरू लागिरहेका छन् उहाँको पछि।
जस्तो मैले नै त्यो तपाईँको चाहिँ एउटा गीतको तपाईँको चाहिँ अन्तरालमा लेखेको छु, देश रहे हामी सबै रहन्छौँ, मिलिजुली सजाउँ, समस्याको सही पहिचान गरी समयमा सुल्झाउँ भनेको छु नि। त्यो मैले त्यतिकै लेखेको होइन क्या, त्यो मैले माटोसँग चाहिँ तपाईँको चाहिँ साक्षात्कार गरेर प्रकृति र संस्कृति प्रविधिलाई चाहिँ साक्षात् तपाईँको चाहिँ ऊ के अरे टच भएर चाहिँ मैले लेखेको कुराहरू हो नि।
त्यसो भए नेताज्यू अब फागुन 21मा त्यसो भए बालेन भर्सेस हर्क हुन्छन् होइन, स्वतन्त्रहरूकै भिडन्त हुन्छ होइन?
फागुन 21मै हुन्छ भन्ने छैन। या एउटा क्लियर हुनुहोस् कि तपाईँ जबसम्म बालेनजीले नि पार्टीको संरचनाहरू चाहिँ तपाईँको चाहिँ बनाएर अनि म जित्न सक्छु, म चाहिँ तपाईँको चाहिँ पार्टी खोलाएर सबैतिर चाहिँ छरिसक्यो, यो चाहिँ तपाईँको चाहिँ उपयुक्त वातावरण भयो, उहाँ अनुकूल नभइन्जेलसम्म तपाईँको चुनाव हुँदैन,
ए भनेपछि बालेनले नचाहँदासम्म चुनाव हुँदैन?
हुँदैन। त्यो हेर्नुहोस्, एनजिओ आइएनजिओले त्यो तपाईँको रोलहरू गरिरहेछ। अहिले तपाईँको चाहिँ तपाईँको तल्लो निकायहरूमा पनि गइरहनु भएको छ उहाँहरू विभिन्न माध्यमबाट। अब त यसो भनिरहँदाखेरि कहाँ देख्नुभयो भन्नु होला, तर त्यसरी तपाईँको चाहिँ विभिन्न च्यानल बाई तपाईँको चाहिँ टप टु बटममा गइरहनु भएको छ उहाँहरू।
तर नि नेताजी अब हर्क पनि एउटा स्वतन्त्र युवा, बालेन पनि स्वतन्त्र होइन, देशमा अरू पनि केही स्वतन्त्र जनप्रतिनिधिहरू छन्।
हजुर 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 छन्।
अब तपाईँहरूकै बिचमा यसरी वाद विवाद होइन, एकअर्काका कट्टर प्रतिद्वन्द्वी होइन, एउटा शत्रुताको भावना राखेर जनताको सेवा गर्छौँ भनेर अगाडि आयो भने त्यसले पार लाग्छ र भने हेर्नुहोस् त, यसले त झन् पुराना पुराना पार्टीहरूलाई नै फाइदा हुँदैन?
यो त सदाको लागि होइन नि त। सुन्नुहोस् है त अनमोलजी, सबैभन्दा पहिलो कुरो के बुझ्नु पर्यो भने नि माग मुद्दा नमिल्दाखेरि तपाईँको यस्तो वाद विवाद हुन्छ। राजनीतिमा के हुन्छ भने स्थायी शत्रु र स्थायी मित्र हुँदैन।
हुँदैन।
कतिखेर मित्र बन्छ, कतिखेर शत्रु बन्छ, यो त माग मुद्दाले गर्ने हो नि त। व्यक्तिगत त बालेनजीसँग र अथवा हर्क बालेनजी त अहिले पनि अँगालो मारेर हिँड्न सक्नुहुन्छ, हो कि? तर माग मुद्दाले गर्दाखेरि उहाँ कुन धारमा जानुभयो त? उहाँ राष्ट्रवादी धारमा हुनुहुन्छ कि राष्ट्र विरोधी धारमा हुनुहुन्छ? र जनताको पक्षमा हुनुहुन्छ कि
त्यसो भने बालेन चाहिँ राष्ट्रविरोधी धारमा हो तपाईँहरूको बुझाइमा?
होइन? उहाँको त्यो अहिले कार्यशैलीले त्यो देखियो नि त। विभिन्न एनजिओ आइएनजिओबाट सञ्चालित भएको हुनाले उहाँ राष्ट्रवादीभन्दा पनि तपाईँको चाहिँ राष्ट्रघाती जनघातीको चाहिँ कदमहरू चाहिँ अगाडि बढाइराखेको हो कि भन्ने देखियो नि त। त्यस कारणले उहाँ पनि सुध्रिनुहोस्। अब त्यो तपाईँलाई जुन खोक्रो आश्वासन दिएको छ, त्यो बोक्रो खालको तपाईँको लागि चाहिँ ढाडस दिएको छ, त्यहाँबाट मुक्त भएर आउनुहोस्, राष्ट्रवादी बन्नुहोस्। भोलि तपाईँ राष्ट्रपति बन्नुहोस्, अथवा प्रधानमन्त्री बन्नुहोस् न, हर्कजी र तपाईँ मिल्नुहोस् न, हामी त आम जनताले चाहने त त्यो हो नि त। तर त्यहाँबाट मुक्त हुनुहोस्।
तर तपाईँहरू स्वतन्त्रहरू नै लडेको देख्दाखेरि त जनता थप निराश भए नि।
र बालेन के अरे सुन्नु न, बालेनजीलाई चाहिँ पटक पटक हर्कजीले चाहिँ तपाईँको धेरैपल्ट तपाईँ प्रधानमन्त्री बन्नुहोस् पनि भनेको हो नि त, होइन? उहाँले मान्नु भएन। उहाँ अब कहीँबाट परिचालित थियो होला, फोन आयो होला, तिमी बन्नु हुँदैन, त्यो यो 6 महिनाको लागि मात्रै हो, यी आदि कुरा आयो होला, कार्यकारी बन्नुपर्छ भने।
उहाँ त मेयर पनि हो नि त, बहालवाला मेयर पनि हो।
ए सुन्नु न, मेयर त अब तपाईँको चाहिँ
अहिले यो 6 महिनामा गएर खास त्यो खालको काम पनि गर्न सक्ने होइन, चुनावी म्यान्डेट पाएको सरकार हो होइन।
हो, त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ उहाँ हर्कजी पनि त मेयरै हो नि, उहाँले त तपाईँको चाहिँ र त
उहाँ पनि हतारिनु भयो भन्दैछन् नि, त्यो 6 महिना प्रधानमन्त्री बन्ने होइन नि भन्छन्। हर्क बालेनहरूले त 5 वर्ष देशलाई हाँक्ने गरी
यस्तो नि त, देशलाई सङ्कट आइपरेको बेला, देश जलिरहेको बेला, देशको भाग्य र भविष्य नै डामाडोल हुने अवस्थामा तपाईँको त्यो 6 महिनाको चाहिँ तपाईँको चाहिँ स्वार्थमा लाग्नु भएन नि त। त्यो तपाईँको त्यो स्वार्थमा लाग्दा देश डुब्न सक्छ नि।
होइन। हर्कजीको
यी आदि कुरालाई छोड्नु पर्यो क्या, तपाईँको त्याग देखाउनु पर्यो, बलिदान दिनु पर्यो, योगदान देखाउनु पर्यो नि त।
त्यो चिन्ता जायज नै छ, ठिक छ।
त्यो खालकोमा जानुपर्छ, हाम्रो भनाइ त्यो हो।
त्यसो भए अबको चुनाव तपाईँले भन्नुभयो 21मा सम्भव छैन, बालेनले चाह्यो भने हुन्छ, नत्र हुँदैन भन्नुभयो होइन।
छैन, देखिँदैन, देखिँदैन। यस
पुराना दलले चाह्यो भने हुन्छ।
होइन, पुरानो दलले पनि चाहेर हुँदैन। उहाँहरू त तपाईँको चाहिँ यहाँबाट चाहिँ त्यो जेनजी भाइहरूले त लगेटिसक्नु भयो नि त। पुरानो दलहरू त अहिले पनि चाहन्छन् कि अब यो फागुन 21 गतेमै होस् भन्ने चाहन्छन्।
ए
किनभनेदेखि उहाँहरूको तपाईँको चाहिँ राष्ट्रिय सभादेखि लिएर प्रदेश सभादेखि लिएर स्थानीय त उहाँहरूकै छ होइन।
छ
जसो तसो गरेर सबै दल मिलेर पनि त जित्नुपर्छ अथवा केही सिट ल्याउनुपर्छ भन्ने त पुरानो दलमा यथावतै छ
भनेपछि फागुन 21मा चुनाव भयो भने पुराना दलले जित्छन् होइन।
होइन, जित्छ भन्ने छैन। अब पुरानो दलले तपाईँको चाहिँ त्यहाँ जति सिट छ नि त्यसमा केही सङ्ख्या चाहिँ ल्याउँछन्, तर इमान्दारी नैतिकवान नेता कार्यकर्ताले मात्रै जित्ने हो।
तर तपाईँहरूले यसरी
अब तपाईँको पहिला जस्तो आश्वासन देखाएर तपाईँको चाहिँ जनतालाई भ्रममा पारेर अनि घोषणापत्रमा चाहिँ धेरै कुरा लेख्ने, एउटा पनि पुरा नगर्ने गरेर अब जित्ने होला छैन। अब तपाईँ पहिला काम गर्नुहोस् अनि मात्रै भोट दिन्छु भन्यो भने के हुन्छ? हर्कजीले त गरिसक्नु भएको छ र गर्दै पनि हुनुहुन्छ।
तर सत्तामा गएर पुराना दलहरू चिनिए, तर जो नयाँ भनिएकाहरू हर्क साम्पाङ बालेनहरू सत्तामा नपुग्दै दल नखोल्दै उनीहरूका झै झगडा वाद विवादले त जनता अझ थप निराश हुने स्थिति भएन भन्नुहोस् त।
यो तपाईँको झैझगडा यो द्वन्द्व त भइरहन्छ नि त होइन। द्वन्द्व भने विकासको चरम सीमामा पुग्ने भनेको द्वन्द्व हो नि त, द्वन्द्वबाट निकास निक्लिने हो नि त।
हो।
तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ हरेक तपाईँको चाहिँ समस्याहरूको निकास पनि द्वन्द्वैबाट निकाल्ने हो। तर त्यो चाहिँ कस्तो हुनु पर्यो भनेदेखि वैचारिक रूपमा हुनु पर्यो, सैद्धान्तिक रूपमा हुनु पर्यो होइन। त्यसो भएको खण्डमा चाहिँ तपाईँको द्वन्द्वबाट एउटा निकास पनि निक्लिने हो नि त।
जुन यो 21 गतेको चुनावमा अब अहिले अलिकति यो जेनजीको कुरा गरौँ होइन।
हजुर
अब 21मा जेनजीहरूको खास माग चाहिँ अघि हामीले सुरुमा चर्चा गऱ्यौँ थोरै, कार्यकारीमा अब यो देश जानुपर्छ होइन, यो संसदीय व्यवस्थाबाट देशले मुक्ति पाएन।
हजुर, यस यो संसदीय व्यवस्था फेलर भइसक्यो र यी दलले नै फेल बनायो नि त। त्यस कारणले अब कार्यकारी राष्ट्रपतिको निर्वाचन गर्नुपर्छ। त्यो तपाईँको चाहिँ यो अहिले देखिँदैन, अहिलेको संविधानले देखिँदैन।
21मा सम्भव छैन, छैन, छैन।
तथापि मलाई जहाँसम्म लाग्छ यसलाई अब तपाईँको चाहिँ भोलि चुनाव नहुने अथवा सार्ने अवस्थामा आएपछि यो त आन्दोलनले ल्याएको हो नि त।
हो।
यो परिवर्तन भनेको आन्दोलन ल्याएको हो। भोलि तपाईँको चाहिँ त्यहाँ फेरि आन्दोलन पनि उठ्न सक्छ। नउठाए पनि के बुद्धि पुर्याउनु भनेदेखि यदि संसदीय व्यवस्था अथवा तपाईँको चाहिँ प्रतिनिधिको चाहिँ चुनाव नगर्ने हो भनेदेखि डाइरेक्ट राष्ट्रपतिको चुनाव गरौँ नि त। ल, बालेन एकातिर बालेनजी उठ्नुहुन्छ, अर्कोतिर हर्कजी उठ्नुहुन्छ।
त्यो कसरी सम्भव छ? कसरी सम्भव छ त्यो?
हजुर, त्यो
सम्भव कसरी छ? अहिलेकै संविधान, अहिलेकै व्यवस्थामा त्यो सम्भव छ र?
यस्तो जेनजी भाइहरूले गर्दाखेरि यहाँसम्म परिवर्तन आयो। जेनजी भाइहरूले चाहिँ यो चुनावै नहुने, प्रतिनिधि सभाको पनि चुनाव नहुने, चुनाव सार्ने जस्तो हो भने त होइन, डाइरेक्ट राष्ट्रपतिमा निर्वाचन गरौँ भन्ने कुरा आउन सक्छ। त्यो सम्भव पनि हुन्छ नि।
त्यो पुराना दलले नचाहँदा होइन, जेनजीले मात्र चाहेर हुन्छ र त्यो?
होइन, पुरानो दलसँग सम्बन्धै भएन नि। पुरानो दलले त यही अहिले त्यो प्रतिनिधि सभा विघटन गरेको पनि चाहँदैन नि। अब यसलाई चाहिँ के पुनर्स्थापना गर्ने त? त्यो सम्भव हुन्छ?
कतिपयले के भन्दैछन् भने अब अदालतमा मुद्दा जान्छ, संसद पुनर्स्थापना हुन्छ, संसदबाट नयाँ सरकार गठन हुन्छ र त्यो नयाँ सरकारले चाहिँ बल्ल कार्यकारीको निर्वाचन गर्छ पो भन्दैछन् त।
होइन, त्यो भन्नु स्वाभाविक हो। तपाईँ कानुनी रूपमा पनि त्यो देखिन्छ होइन।
त्यो सम्भावना देखिरहनु भएको छ छैन? तपाईँ लामो समय राजनीति गरेको व्यक्तित्व हो है, भन्नुहोस्।
यहाँ सुन्नु न, होइन, कानुनी रूपमा जाँदाखेरि तपाईँको चाहिँ यो सरकार त अवैधानिक हो होइन, जो यो सरकारको प्रधानमन्त्री हुनुहुन्छ उहाँले नै फैसला गर्नुभएको छ।
हो। हो, उहाँले राखेकै नजिर छ।
र जो चाहिँ तपाईँको गृहमन्त्री हुनुहुन्छ उहाँले नै रिट हाल्नुभएको थियो, होइन?
हो, रिट हालेको मान्छे हो।
त्यसमा त तपाईँको स्वाभाविक हो। तर त्यो अवैधानिक भयो, सुशीला कार्कीले प्रधानमन्त्री भएर राजीनामा दिनु पऱ्यो भनेदेखि अब त्यो तपाईँको चाहिँ यो सबै सरकार बनाउने त जेनजी भाइकोमा जान्छ। जेनजी भाइहरूले भोलि चाहिँ होइन अब हामी डाइरेक्ट राष्ट्रपतिमा जान्छौँ, राष्ट्रपतिको निर्वाचनमा जानुपर्छ। नागरिकको सर्वोच्च शिखर नै राष्ट्रपति हो। तपाईँको चाहिँ जसरी चाहिँ तपाईँको यो संविधानले पनि तपाईँको चाहिँ जनता सर्वम सत्ता हो भनेदेखि त्यो सर्वम सत्ताको चाहिँ सर्वम तपाईँको चाहिँ तपाईँको निकाय भने त राष्ट्रपति हो नि त।
होइन, त्यसका लागि पनि त केही न केही आधार टेक्नुपर्ने होला नि नेताज्यू।
राष्ट्रपतिको निर्वाचन गरौँ।
त्यसका लागि केही न केही आधार चाहिने होला नि, संसद चाहिने होला, संविधान चाहिने होला, संविधानलाई पनि संशोधन गर्नुपर्ने होला।
आधार त तपाईँको चाहिँ सुन्नु न, यो तपाईँको चाहिँ प्रतिनिधि सभा अब तपाईँको चाहिँ बिउती नै छैन। अब त छलाङ मार्नु पऱ्यो नि त, अगाडि बढ्नु पऱ्यो नि त। तपाईँको प्रतिनिधि सभाको पनि चुनाव हुन सकेन, सारियो भने त केही न केही त गर्नु पऱ्यो नि त। अब जेनजी भाइहरूले अब तपाईँको चाहिँ यसरी जाउँ भन्ने हो भने त त्यो मान्नै पर्छ। उहाँहरूले त्यो तपाईँ परिवर्तन ल्याएको हो नि त। अब त्यसमा चाहिँ जेनजी भाइहरू यो मन्त्री परिषदमा समावेश हुनुपर्छ मैले चाहिँ भनिरहेको छु। पहिलो कुरो त उहाँहरू राष्ट्र के अरे प्रधानमन्त्री हुनुपर्थ्यो, होइन?
त्यो त अस्ति बालेन नै बालुवाटार गएर उहाँले भनिसक्नु भएको छ जेनजीको सहभागिता यो सरकारमा हुनु पर्यो भनेर प्रधानमन्त्री सुशीला कार्कीलाई।
अब यहाँ त काम गर्ने कालु मकै खाने भालु भइरहेछ, होइन? त्यस कारणले गर्दा जेनजीबाट चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ अब धेरै ग्रुपहरू छ, धेरै समूह छ, त्यो समूहहरू सबै मिलेर चाहिँ अनि त्यहाँदेखि सबैको चाहिँ एकमतको साथ चाहिँ तपाईँको चाहिँ ल फल्ना फल्ना चाहिँ अब मन्त्री बन्ने, अर्थात् भोलि अब तपाईँको चाहिँ सुशीलाजीलाई हटाए पनि को चाहिँ प्रधानमन्त्री बन्ने त, त्यसरी जानुपर्ने हुन्छ। अनि त्यो सरकारले चाहिँ अर्को निर्णय गर्छ क्या। अर्को निर्णय के गर्न सक्छ भने हजुर
होइन, कार्यकारीमा जानका लागि तपाईँले भनिसक्नुभयो हर्क साम्पाङको पनि इच्छा चाहना त्यही हो, बालेनको पनि त्यही हो, जेनजीको पनि त्यही चाहना हो, होइन, आम जनताको चाहना पनि त्यही हो भने
आम जनताको हो, त्यसले मात्रै अस्थिर तपाईँको चाहिँ स्थिर दिन्छ नि त। यो त अस्थिर भइरह्यो, पारदर्शी भएन।
हो। होइन, त्यसको बाटो त अब 21 को होइन भन्ने देखियो नि त, फागुन 21 को त्यो बाटो होइन भन्ने देखियो।
हजुर होइन, फागुन 21 सम्म त सबैले पर्खेला अरे, तर अब तपाईँको चाहिँ फागुन 21 गतेमा चुनाव भएन, तपाईँको चाहिँ त्यो सार्नु पऱ्यो भने त फेरि अर्को निर्णय त लिनु पऱ्यो नि त। त्यो त तपाईँको त्यो ब्याक जाने होइन नि त, अगाडि बढ्ने हो क्रान्तिकारीहरू त। जेनजी समूहको पनि जुन यो श्वेत क्रान्ति छ नि, व्हाइट रिभोल्युसन त अगाडि बढ्छ नि। अगाडि बढ्दाखेरि उहाँहरूले निर्णय लिने हो र आम जनताको पनि त्यही हो।
त्यसका लागि पुराना दलहरूसँग जेनजीहरूको हो।
अब यो अस्ति नै गर्नु पर्थ्यो। यो तपाईँको चाहिँ प्रतिनिधि सभाको चाहिँ निर्वाचनभन्दा पनि पहिला राष्ट्रपतिको निर्वाचन गराउनु पर्थ्यो। त्यो निर्णय गरेर चाहिँ गएको थियो भने सबैभन्दा राम्रो हुन्थ्यो। तर ढिलै भए पनि जेनजीहरू चुके होइन, बालेन पनि चुक्नुभयो, तपाईँको जेनजी पनि चुके, सबै चुके भनौँ न एक किसिमले।
त्यहाँनिर चुके होइन जेनजीहरू कि बालेन चुके?
अब के हुन्छ भन्छ, अन्यलमा थियो, अनिर्णयको बन्दीमा थियो देशै। त्यस कारणले गर्दाखेरि तपाईँको निकास दिनको लागि चाहिँ तपाईँको झटपट काम गर्दाखेरि अब हतपतले लतपत भएको जस्तो भयो।
तर नेताजी एउटा अप्सन, एउटा चान्स त्यहाँ बाँकी थियो नि।
हजुर हजुर
जस्तो सरकार गठन भयो, ठिक छ, सुशीलालाई प्रधानमन्त्रीमा नियुक्त गरियो, ठिक छ, तत्काल संसद विघटन नगरेर संसद आह्वान गरेर जुन जेनजीको प्रस्ताव छ त्यो प्रस्तावलाई विशेष प्रस्तावको रूपमा प्रधानमन्त्रीले राष्ट्रपति मार्फत संसदमा दर्ता गराएर दलहरू बीचमा छलफल गराएर संविधानलाई कार्यकारीमा जानका लागि बुँदाहरू संशोधन गरेर त्यसपछि चुनावको घोषणा गराए हुन्थेन?
हजुर हजुर हजुर। होइन, तपाईँले भनेको राम्रो हो, त्यो त लामो प्रक्रिया हुन्थ्यो क्या। मैले त केही पनि भनेको थिएँ भने, मैले के सुन्नु न, पहिलो कुरा सुन्नु न, तपाईँ मिडियामा मैले के बोल्दै थिएँ भने त्यो चाहिँ तपाईँको चाहिँ 1 घन्टाको लागि सबै संसदलाई बोलाउने होइन।
अप्ठ्यारो त हुन्थेन होला नि त, देशमा सरकार बनिसकेको अवस्था हुन्थ्यो। हो।
संसद अब त्यो दलको प्रतिनिधि अथवा त्यो शीर्ष नेतालाई बोलाइरहनु परेन, जो जो संसद छ त्यहाँ बोलाउने, राष्ट्रपतिले आह्वान गर्ने। बोलाइसकेपछि तपाईँको चाहिँ त्यहाँ संशोधनको धारा छ क्या तपाईँको संविधानमा, त्यहाँ संशोधन गरेर राष्ट्रपतिको निर्वाचन गर्ने अथवा तपाईँको चाहिँ प्रतिनिधि सभाको चाहिँ निर्वाचन गर्ने भनेर चाहिँ तपाईँको चाहिँ धारामा उल्लेख गरेर, संविधानमा उल्लेख गरेर अनि विघटन गर्नुपर्थ्यो।
हो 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 हो
त्यो चाहिँ सबैभन्दा सजिलो पाटो थियो, वैधानिक पनि थियो।
हो।
तथापि अवैधानिक हुँदा हुँदै पनि तपाईँ के भनेदेखि क्रान्तिले ल्याएको यो तपाईँको चाहिँ आन्दोलनले ल्याइसकेपछि अब यसलाई चाहिँ मेन केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ।
त्यही त, त्यो क्रान्तिले सफल,
होइन भने भोलि चाहिँ तपाईँको भोलि तपाईँको चाहिँ यो भयावह स्थिति आउन सक्छ, यहाँ उथलपुथल हुनसक्छ।
त्यसो त एउटा अर्को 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 आन्दोलनले मात्रै त्यो बाटो तय गर्छ
होइन, अर्को आन्दोलनै चाहिएन नि। अहिलेसम्म त यही भाइहरूले चाहिँ जेनजी समूहले नै लिड गरिरहेछ नि त।
जेनजी समूहले भनेअनुसार नै जाने हो।
होइन, अब हुन्छ कसरी नेताज्यू? त्यो कुरा संसदबाट हुनुपर्ने हो, संसद विघटन भइसक्यो अलरेडी, गर्ने चाहिँ कहाँ?
भइसक्यो। अब सरकारले गर्नु पर्यो। अब नयाँ आउने सरकार हुन्छ नि तपाईँको, यदि यो त चुनाव गराउने नै हो, चुनाव गराउन सकिएन भने त तपाईँको चाहिँ वैकल्पिक बाटो जानुपर्ने हुन्छ। वैकल्पिक बाटोमा जाँदाखेरि त्यो आउने नयाँ सरकारले चाहिँ तपाईँको चाहिँ निर्णय गरेर जानुपर्छ,
ओके, त्यसकारण पनि 21मा जसरी पनि चुनाव हुनुपर्छ होइन?
हुनुपर्छ। तर हुनेवाला मैले छाँटकाँट देखेको छुइनँ र उहाँहरूमा मैले त्यो खालको चाहिँ तपाईँको चाहिँ कन्फिडेन्स दिएको छुइनँ।
नहोस् भन्ने हर्क साम्पाङहरूको नहोस् भन्ने चाहना हो।
होइन, हामी त होस् भन्ने चाहना हो। त्यस कारणले गर्दाखेरि यहाँ केही शक्तिहरू छ, उनीहरूको अनुकूल नहुँदाखेरि उनीहरूले चाहिँ गराउन चाहँदैनन्।
हस् नेताज्यू, यो महत्त्वपूर्ण समयमा आफ्नो विचार राखिदिनु भयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।